नगर्ने।
व्यक्ति, विषय र विशेषको साथमा
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR steel.
Premium Upakar Long Grain Basmati Rice, a quality product of Shikhadeep Multipurpose Cooperative Limited.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। प्रमुख राजनीतिक दलहरूका बीचमा संविधान संशोधनका विषयमा कुरा मिलेको छैन। संशोधन दर्ता गर्ने कि नगर्ने, संशोधन के का लागि अनि संशोधनमा के कस्ता विषयवस्तु राख्ने दलहरूका बीचमा विवाद कायमै छ। सत्तारूढ घटक यति बेला जसरी पनि संशोधन संसदमा लिएर जाने पक्षमा छ त प्रतिपक्षी एमाले संशोधनको सडक र सदन दुवै ठाउँबाट अवरोध गर्ने चेतावनी दिइरहेको छ। संविधानका अन्तर्वस्तुमा दलहरूका बीचमा कुरा नमिले पनि सांसदको तलब भत्ता बढाउने कुरामा भने 597 सांसद नै एकै ठाउँमा उभिए। कसैले न विरोध गरे न सभामुखले छलफलका लागि समय नै दिइन्। सांसदहरूको तलब भत्ता यस्तो बेलामा वृद्धि भयो जति बेला नेपाली जनता पुनः पुसको ठीमा एकपटक त्रिपाल मुनि बाँच्नुपर्ने बाध्यतामा बसिरहेका छन्। यिनै विषयको सेरोफेरोमा आज हामी संवाद गर्छौँ। संवादका लागि खास गरी सादगी जीवनका पर्याय मानिने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँलाई त बधाई पनि दिनु पर्यो। अहिले त तपाईँहरूको तलब भत्ता तनखा सबै बढाएको छ।
अब तपाईँलाई त्यो त अब बधाई दिने अधिकार हो, तर तपाईँले एउटा बदमासी के गर्नुभयो अहिले बोल्दा भने 597 नै एक ढिक्का भए तलब भत्ता बढाउने भनेर राष्ट्रिय जनमोर्चाले रोस्टममै गएर अहिलेको बहसमा चाहिँ नेपाली जनतालाई यस्तो सङ्कट दुःख परेको बेलामा बाढी पीडितको समस्या छ, भूकम्प पीडितको समस्या छ, यस्तो बेलामा तलब भत्ता बढाउने कुरा चाहिँ यो गलत भयो भनेर राष्ट्रिय जनमोर्चाले रोस्टमबाटै कुरा गरियो कुरालाई तपाईँले छाडेर 597 जना नै एक ढिक्का भयो भन्नुभयो, त्यो अलि मिलेन, मिलाएर कुरा गर्नु पर्यो।
तर तपाईँले सार्वजनिक रूपमा बरु काङ्ग्रेसका धनराज गुरुङले विज्ञप्ति नै निकाल्नु भएको छ, तपाईँले म फिर्ता दिन्छु या लिन्न भन्नु भएको छैन, यसलाई त सहमति नै बुझ्न पर्ला नि।
होइन, जुन दिन त्यो प्रस्ताव आयो रोस्टमबाटै राष्ट्रिय जनमोर्चाले यो गलत हो, यो अहिलेको यो सन्दर्भमा अब पूर्व प्रशासकहरूलाई अब तजबिजीमा चाहिँ अब पैसा बाँड्ने अनि त्यसको विरोध भयो संसदबाट भनेर त्यसको जवाफमा फेरि अब 20 वर्षदेखि चाहिँ नबढाएको तलब भत्ता यताउति सबै कुरा त्यही पूर्व प्रशासकहरूलाई पैसा बाँडेको जथाभावी चाहिँ नेपाली जनताको ढुकुरी गुठा उडाएको जवाफमा के भन्दा रहेछन् त्यो सांसदहरूले आफ्नो बढाउँदाखेरि भनेर ठिक्क मिलाएर ल्याए।
पैसा बाँड्ने
यी ठिक्क मिलाएर ल्याए। अब ऐपछि के भन्छन् भने साना पार्टीले गर्दाखेरि देशको राजनीति बिग्रियो, त्यसो भएर थ्रेसहोल्ड राखेर साना पार्टी बढार्नु पर्यो भने, तर त्यो संशोधन प्रस्ताव त्यो साना पार्टीद्वारै राख्न लागेको थियो, देख्नु भएन। त्यसो भएको हुनाले तपाईँले बुझ्ने बेला र नेपाली जनतालाई बुझाउने बेलामा रोस्टमबाटै राष्ट्रिय जनमोर्चाले यो अहिलेको सन्दर्भ होइन, अहिलेको चाहिँ भूकम्प पीडित जनताको यो बिचल्ली भएको बेलामा, बाढी पीडितको चाहिँ अहिलेसम्म समस्या चाहिँ यस्तो भइराखेको बेलामा अहिले यो चाहिँ तलब भत्ता सुविधा बढाउने यो सान्दर्भिक कुरै होइन भनेर जब रोस्टमबाटै राष्ट्रिय जनमोर्चाले विरोध गरेको कुरालाई छाडेर 597 जना एक ढिक्का भयो भनेर यति बढी तोडमोड पनि गर्नु भएन।
होइन। तपाईँले त्यो निर्णय भइसके पछाडि म लिन्न या तपाईँको दलले हामी चाहिँ कम्तीमा पनि लिन्नौ बढेको भन्नुभएको छ त?
होइन, हामीले त्यो नभने कारणले नै 597 एक ढिक्का भयो भन्ने अर्थ निक्लन्छ त।
त्यसको अर्थ यस्तो पनि हुन्छ नि, नाइ नाइ पनि भनिरहने, यसो पनि गरिरहने।
त्यो होइन नि। अब त्यस कुराको हाम्रो पार्टीले सुरुमै निर्णय गरेर हामीले यो अस्वीकार गर्नुपर्छ, रोस्टमबाटै त्यसको विरोध गर्नुपर्छ भनेको छ। रोस्टमबाटै राष्ट्रिय होइन होइन, यसको मतलब तपाईँले भन्नुहोला यो पस्केको भात धेरै भयो, त्यसो हुनाले म भातै खान्न, अब भातै छोडिदिन्छु भन्ने कुरा त भएन, होइन होइन, त्यही त
विरोध पनि गर्ने, खल्तीमा नि हाल्ने कहाँ मिल्यो त तपाईँ जस्तो नेतालाई झन्? भात नखानुस् कसले भनेको छ र? पेट अघाउने जेल मात्रै, जनताले जति खान्छन् नेताले त्यति नै खाए हुन्थ्यो।
हो, त्यही आवश्यक हो।
नेता चाहिँ आरिसेछ र तपाईँ भोलि फुड पोइजन हुने गरी खाने, जनता त उता भात कस्तो पनि देख्न नपाउने हुने पो हो कि?
अब
तपाईँ त गरिब जनताकै कुरा धेरै गर्नुहुन्छ पो भने।
होइन, त्यो त हामीले पार्टीले निर्णय गर्न बाँकी छ। हामीले चाहिँ सुरुमा रोस्टमबाट त्यसको प्रतिरोध गर्ने विरोध गरेको त्यसको जवाब पनि आयो। 98% लिनमा खानामा चाहिँ तयार छन्, 2%ले विरोध गरेका छन्। ती 2%ले नचाहिए नले भयो भनेर त्यही रोस्टमबाट ठुलो पार्टीका अब उसले चाहिँ सचेतकले त्यहीँबाट जवाफै आएछ। अब
किनभने त्यो चिनकाजी श्रेष्ठजीको प्रस्ताव थियो
हो त्यहाँ होइन, प्रस्ताव त त्यहाँ कस कसको हो त्यो बेग्लै कुरा हो, तर त्यहाँ केही नलिने मान्छे देखा परे भनेपछि त अब चिनकाजीजीले अब त्यस्तो कुरा गर्ने, अब धनराजीले अब त्यो कुरा आएछ होइन पार्टीभित्रै। त्यसो हुनाले ती पार्टीभित्र पनि अब सबैको सहमति त रहन्छ।
होइन। चित्रबहादुरजी, सांसदहरूको तलब भत्ता किन बढ्यो, बढ्न पर्थ्यो कि पर्दैन थियो, आजको मेरो प्रश्न र सन्दर्भ होइन। तपाईँले अहिले भनिसक्नुभयो 20 वर्ष भयो सांसदहरूको तलब भत्ता नबढेको। तपाईँ काठमाडौँमा बस्दा कुन प्रकारको जीवन बाँचिरहनु भएको छ? तपाईँलाई कार्यकर्ता आउँदा के हुन्छ, कोठा भाडा कति तिर्नुपर्छ कोठामा बस्नेहरूलाई, सडकमा यात्रा गर्दा कति कठिनाइ छ, कतिपय सांसद त चुनाव जितेर आएपछि बरु ऋणमै चलिरह होलान्, त्यो पनि होला, त्यो त एउटा पाटो भयो। तर जति बेला सांसदको तलब बढाउने निर्णय भयो नि, यो बेलो चाहिँ मिल्यो?
बेला यो सन्दर्भ भएन, बेला भएन, जनताको आर्थिक कठिनाइ छ। अब ठुला बडालाई चाहिँ पूर्व प्रशासकहरूलाई दिनु पर्यो भने दिएर आएन, then निर्णय हुन्छ, ठाडै निर्णय गर्छ क्याबिनेटले आँखा चिम्लेर।
त्यो पनि आँखा चिम्म चिम्लेर तपाईँ भकारीबाट झिकेर दिने जस्तो।
हो, पहिलो कुरा त पूर्व प्रशासक हुनलाई, सांसद हुनलाई, मन्त्री हुनलाई घरको चाहिँ बलियो अवस्था नभइकन त्यो त्यहाँ पुग्दैन, त्यो त्यहाँ
किनभने अहिले त शक्ति र सम्पत्ति बिना त्यो ठाउँमा पुग्ने जमाना गयो।
पुग्दैन। पुगिसकेपछि नि ऊ सांसद होस् कि राष्ट्रपति होस् कि मन्त्री होस् कि पूर्व प्रधानमन्त्री होस् कि उसले त्यो सेवा गरन्जरी निःशुल्क सेवा गरेको हुँदैन, त्यहाँ पनि उसले लिएकै हुन्छ। अब त्यहाँबाट रिटायर भएपछि पनि राज्यलाई दोहन गर्न नछोड्ने जो प्रवृत्ति छ, यो प्रवृत्तिसित म असाध्यै विरोध छु, म चाहिँ सहमत छैन।
तर तपाईँले खै त स्थापित गरेको, जसरी आजको दिनमा पनि तपाईँको एउटा आइडेन्टिटी छ, सङ्घीयताको विरोधमा कोही मान्छे उभिन्छ, कुनै दल उभिन्छ भने एक्लै सांसद भए पनि, 3 सांसद भए पनि, 5 सांसद भए पनि चित्रबहादुर केसी हो, होइन? आजको दिनमा तपाईँले भनेका कतिपय कुरा हुन् कि भन्ने जस्ता पुष्टि हुँदै गएका छन्। तर यो विषयमा तपाईँ भन्नुहुन्छ रोस्टममा त मैले बोलेको थिएँ, सबै जनताले त रोस्टम देख्दैनन्, सबै जनताले त खबर पढ्छन्, सांसदहरूले बढेका तलब लिने भए भने
होइन, राष्ट्रिय होइन, मिडियाले भनेको छ राष्ट्रिय जनमोर्चा असहमत छ, विरोध छ भनेर स्वयं हाम्रो सांसदहरूले होइन पैसै लिनै हुन्न भन्ने तपाईँको भनाइ हो।
विरोध पनि गर्छ, पैसा पनि लिन्छ।
तपाईँले मसँग अन्तर्वार्ता लिन यो एभिन्यूमा जाहेर खानु भएको छ, तपाईँ निःशुल्क गर्नुभएको छ, त्यो त अनावश्यक बढी बढ्ता भयो भन्ने कुरा न हो।
ओ, मैले प्रश्न नि त्यही सोधे हो, मैले तलबै नलिनुहोस् भत्तै नलिनुहोस् कहाँ भने त तपाईँ बैठकमा जाँदै जानुहुन्न, बैठकमा तपाईँ गएर हस्ताक्षर गरेर भाग्नुहुन्छ, व्यक्तिगत काममा या राजनीतिक काममा जानुहुन्छ अनि सरकारको पैसा लिनुहुन्छ, त्यस्तो पनि त भएको छ नि।
होइन, त्यहाँ यसो हो नि, तपाईँले के बुझ्नुपर्छ भने संसदीय व्यवस्था भनेकै तपाईँको चाहिँ अल्पसङ्ख्यक टाठा बाठाहरू, धन कमाएकाहरू, एनजिओ आइएनजिओ चलाएकाहरू, होइन, अब घरको औकात राम्रै भएकाहरू संसदमा माननीय हुन आउने हो।
हेर्नुहोस् त संसदको दृश्य।
अब यो जान्दा जान्दै बुझ्दा बुझ्दै होइन त्यहाँ हाजिर पड्काएर अब एनजिओ आइएनजिओ कार्यक्रममा गएर कतिपय महत्त्वपूर्ण प्रस्तावहरू पारितै नभएर बिजोग भएको कुरा त मैले त्यही सदनमा कुरा गरेको छु। तपाईँले देख्नुहोस्, हाजिर भएर म चाहिँ यदि त्यहाँ बस्न पाइनँ भने म त्यहाँ हाजिरै गर्न जान्नु, यदि हाजिर हुन्छु भने म कमसेकम आवश्यक समयसम्म त्यहाँ बस्नुपर्छ नि।
तर यो सत्य हो नि चित्रबहादुरजी, हाजिर गरेर भाग्ने सांसद जति छन् नि,
होइन होइन त्यहाँ होइन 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 होइन, हाजिर गरेर एनजिओ आइएनजिओ कार्यक्रममा गएको त अब कतिपटक देखिएछ।
रेकर्डै आछ, रेकर्डै आछ।
त्यो राम्रो संसदीय प्रणालीको विशेषता त्यही हो नि।
विशेषता भन्ने कि यसको
विशेषता भनेको के सुन्नु न, अल्पसङ्ख्यक शोषक वर्गहरू टाँठाबाठाहरू कानुन बनाउन जानेका होइन, भ्रष्टाचार गरेर सम्पत्ति आर्जन गर्ने, कानुन कस्तो बनाउने भने व्यक्तिको सम्पत्ति चाहिँ कसैले छुन पाइन्न भने, हेर्नुहोस् है। अनि अब अहिले पनि अब ठुला ठुला अरबौँ करोडौँ रुपियाँ चाहिँ उडाउनेहरू, भ्रष्टाचार गर्नेहरू, तिनलाई चाहिँ काँडाले पनि नकोर्ने, 50-60 हजार 1 लाख 2 लाखसम्म भ्रष्टाचार गरेकाहरूलाई उनीहरूलाई च्याप्प समाउने र छलफल गर्ने, प्रचार गर्ने कि आज पनि आएछ मिडियामा 1 लाख कुन चाहिँले खाएछ अरे, त्यसलाई चाहिँ रङ्गी हात पक्ड्यो भनेर अरबौँ रुपियाँ चाहिँ मुलुकबाट चाहिँ गुल्छरा उडाउने लुट्ने लुटेराहरू सुरक्षित होइन, साना साना चाहिँ घुस खाएका हुन त सानालाई केही गर्नुहुन्न भन्ने होइन, घुसै हो, तर अब ठुला माछा नछोप्ने, ठुला माछाका चाहिँ ढाडमा बस्ने, साना माछा चाहिँ पक्रने, त्यो प्रवृत्ति यो संसदीय प्रणालीकै विशेषता हो।
घुस त त्यो पनि घुसै हो, अनियमितता नै हो। तर तपाईँले देख्नु भएको छ नि, अहिले भन्दै हुनुहुन्थ्यो नि होइन, संसदमा कतिपय महत्त्वपूर्ण एजेन्डाहरू प्रस्तुत हुँदा गणपूरक सङ्ख्या नपुगेर बैठक स्थगित भएको जति छ
म मेरो आँखाले देखेको छु नि त्यो त हो।
होइन। तर यो तलब भत्ता बढाउने विधेयकको दिनमा त भरिभराउ जस्तै थियो।
त्यो विकृति होइन, भरिभराउ जस्तै नभए पनि त्यसमा अब त्यो सहमत थियो, पहिलेदेखि कराइरहेको थियो, त्यो अप्ठ्यारो परेर हो। ऐपछि के भन्छन् भने तपाईँ चाहिँ नि यो साना पार्टीले गर्दाखेरि संसद राम्रोसँग चल्न सकेन, देशको राजनीति बिग्रियो भन्छन्। तर त्यो तलब भत्ता बढाउँदा आएन, ठुला दलका ठुला नेतामध्ये चिनकाजीजी एकजना बोल्नुभयो होइन, उहाँ बोल्नुभयो, तर त्यहाँ बढी उपयोग सानालाई गरे नि त्यहाँ त्यो प्रस्ताव राख्नलाई।
उहाँ त प्रतिनिधि पात्र हो,
त्यसो भएर अब लुकेको छैन, संसदीय प्रणालीले बहुसङ्ख्यक चाहिँ शोषित पीडित जनताको स्वार्थको रक्षा गर्दैन भन्ने कुरा यो नेपालको मात्रै सन्दर्भमा होइन। तपाईँले दक्षिण पूर्व एसियाकै मुलुकमा हेर्नुहोस् होइन, त्यो टाँठाबाठाहरू होइन, अब उनीहरूले नै त्यसलाई अब हतियार बनाएर फाइदा पुर्याउँछन्।
कुनै न कुनै रूपमा कब्जा गरेर
तैपनि अब पारिवारिक निरङ्कुश सत्ताको तुलनामा यसलाई तपाईँ चाहिँ जनतालाई अब शिक्षित पार्ने, सङ्गठित गर्ने होइन, कमसेकम पुँजीवादी प्रकारका ऐन कानुन बनाउन पनि मद्दत गर्ने भएको हुनाले तुलनात्मक रूपमा पारिवारिक शासनको तुलनामा, निरङ्कुश शासनको तुलनामा जहाँ जुन देशमा हुकुमी शासन चल्छ होइन, अध्यादेशबाट जम्मै बन्ने ठाउँमा तुलनात्मक रूपमा यसलाई चाहिँ पुँजीवादी लोकतन्त्रलाई यसलाई चाहिँ नि प्रयोग गरे हो। त्यस कारणले यसले यावत संसदीय प्रणालीले यावत चाहिँ जनताका देशका समस्याहरू समाधान गर्छ भन्ने कुरामा सैद्धान्तिक रूपले म चाहिँ सहमत छैन। मैले यो कुरा संसदमा नि भन्ने गरेको
तपाईँले भन्नु पनि भएको छ, हिजो संसद भनेको सुँगुर नुहाउने पोखरी हो, बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो भन्नेहरू अहिले त्यसैको नेतृत्व पनि गरिरहेछन्। त्यही प्रणाली अन्तर्गत पसेर तपाईँ सत्ताकै बागडोर सम्हालिरहेछन्। सत्य त नेपालमा यो पनि हो।
छु। यही नेपालमा मात्रै होइन, आजको 21औँ शताब्दीमा तपाईँ चाहिँ संसदीय प्रणाली त यस कारणले यहाँ स्थापना भइराखेको छ कि यसभन्दा पहिले पारिवारिक शासन छ, हुकुमी शासन छ, निरङ्कुश शासन छ। कमसेकम ऐन कानुन व्यवस्था गरेर अब चाहिँ छानबिन गर्दाखेरि तपाईँ दोषी ठहरिनु भयो भने तपाईँलाई कारवाही गर्ने व्यवस्था र यसको टाउको काटिदिए, यो दोषी हो भन्ने मलाई जानकारी भयो भनेर कुनै शासकले प्रशासकले भन्नुमा त अलिकति अन्तर छ नि। तुलनात्मक रूपमा होइन, निरङ्कुश पारिवारिक शासन सामन्ती शासनको तुलनामा यो चाहिँ तुलनात्मक रूपमा यो प्रगतिशील हो, त्यस मानेमा हामीले स्वीकार गरेको हो।
गुड अमङ ब्याड, खराबहरूको बिचको।
हो हो त्यो तुलनात्मक रूपमा कहाँ तपाईँको चाहिँ हुकुमी शासन होइन, हामीले राणा शासन बेहोर्यौँ, राजतन्त्र बेहोर्यौँ, पञ्चायती सत्ता बेहोर्यौँ, हामीले भोगेनौँ र त्यसको तुलनामा यो प्रगतिशील हो।
तर
त्यस कारणले यसलाई नै सबै थोक मानेर अब केही देशका मानिसहरू यसैलाई नै सबै थोक हो, अन्तिम स्वर्ग यही हो, यहाँभन्दा अगाडि बढ्नु छैन भन्नेहरू छन्।
तिनीहरूले नै तपाईँ चाहिँ नि अब त्यसको उपयोग गरेका छन्, रजाइ गरेका छन्, मोज मजा गरेका छन्। त्यस कारणले राष्ट्रिय जनमोर्चाको हकमा कुरा गर्नुहुन्छ भने यो त एउटा चौतारो हो, यसबाट अगाडि जानुपर्छ भन्ने
तर चौतारोमा त शीतल मात्रै तापे हुन्थ्यो, चौतारोमा भात भतेर कुँडी पनि त्यतै गर्ने जस्तो पो हुन थाल्यो।
होइन। त्यो भात भतेर अनावश्यक त्यस खालको चाहिँ जनताको असिनो पसिनोको गुल्छरा उडाउनेको विरुद्धमा हामीले संसदमा बाहिर यहीँ तपाईँकै यही मिडियामा आएर मैले कतिचोटि भण्डाफोर विरोध त गरेको छु नि।
तपाईँले भन्नुभएको छ, भण्डाफोर पनि गर्नु भएको छ, तर त्यो परिणाममुखी भएन।
हो हो,
तपाईँले विरोध गर्नु एउटा पाटो, सुनिनु अर्को पाटो हो नि।
यसो हो, सुन्नु न, दास प्रथाको विरोध गर्ने बेलामा दास प्रथाको विरोधीहरूले भनेको समयमा दास प्रथा हटेको थिएन। सती प्रथाको विरोध गर्नेहरूले जुन बेला विरोध गरे तुरुन्तै त्यो सती प्रथाको उन्मूलन भएको थिएन।
तर तपाईँ त विरोध पनि गर्ने, फड्के किनाराको साथी पनि बस्ने बनाइयो नि त तपाईँलाई।
हो होइन, फड्के किनारा होइन, त्यहाँ बसेर सङ्घर्ष गरिरहेको पनि त देख्नु भएको छ। संसदीय व्यवस्थाभित्र त्यहाँ चुर्लुमा डुबेर त्यसको रसास्वादन गरेको छ राष्ट्रिय जनमोर्चाले कि त्यसको तपाईँ चाहिँ भण्डाफोर गरेको छ, विरोध गरेको छ जनताको बिचमा। त्यसलाई सबै थोक हो, यहाँभन्दा अगाडि केही छैन भनेर त भनेकै छैन नि।
तलब भत्ता त बढेकै बुझ्नुहुन्छ होला नि तपाईँहरूले,
होइन, त्यो त बाँकी छ।
निर्णय गर्न बाँकी।
20 वर्षसम्म हामीले चाहिँ अब बढाउने बेलामा हामीले चाहिँ सहमति गरेका छैनौँ, विरोध छ। अब अहिले पनि जुन खालले बढेको छ, एकातिर भूकम्प पीडित जनताको त्यो रुवावासी छ, बाढी पीडितको त्यो रुवावासी छ। अब लाखौँ लाख युवाहरू तपाईँ चाहिँ विदेशको गल्लीमा गएर दैनिक 3-4वटा लास आइरहन्छ होइन। अब त्यो अरबको खाडीमा ती दुःख पाउने ती चाहिँ युवाहरूले पठाएको पसिनो यहाँ हामीले चाहिँ भ्रष्टाचार उन्मूलन गर्न नसक्ने, चाहिँ जनतालाई सुशासन दिन नसक्ने, अब आफैलाई भएन, कसैले अब 25,000 चाहिँ घर भाडा तिरेको छ उसको आफ्नो खुसीले। अब नेपाली ती भोका नाङ्गा जनताले अरबको खाडीमा पसिना बगाउनेहरूले अब हामीलाई चाहिँ के कानै गरेका छन् भन्ने गरेर हाम्रो जे आवश्यकता हो, गाडीको आवश्यकता होइन त
फेरि यस्तो नि चित्रबहादुरजी, जस्तै तपाईँ भाडाको घरमा बस्नुहुन्छ, त्यो कारणले तपाईँले भाडा प्राप्त गर्ने कुरा स्वाभाविक होला। हिजो त जम्मा 6,000 थियो होइन, अहिले 18,000 बनाइयो, मान्छेले त्यसलाई पनि नराम्रो मानेका छैनन्। तर काठमाडौँमै जसको दर्जनौँ घरहरू छ, एउटा घर त कम्तीमा पनि छ, ऊ पनि घर भाडा लिन्छ। यहाँ त आफ्नो गाडी छ, ऊ पनि गाडी सुविधा लिन्छ। मन्त्रीले त राम्रो राम्रो आयोजनाकै गाडी मागेर चढ्दा रहेछन्।
होइन। राजनीति गर्ने भनेको जनताको सेवाको लागि होइन, भोका नाङ्गा जनताको सेवाको लागि होइन, आफ्नो मेवाको लागि हो भनेर संसदीय प्रणालीकै विशेषता हो नि त्यो त। उनीहरूलाई जे आफ्नो सम्पत्ति छ, आफ्नो घरको सम्पत्ति त्यो देखेकै छैनन्।
अनि किन झुटो बोले त? राजनीति गरेको छु, समाजसेवा गरेको छु भनिदिए भयो नि, म अकुत हुने व्यवसाय गरे हो।
हो भन्छन्, होइन होइन भन्छन् त्यो त भन्छन्। तर यो पनि विचार गर्नुहोस्, तिनै भन्नेले जतिचोटि ठग्यो पनि फेरि तिनै पैसा लगेर जान्छन्, फेरि पनि तिनैले लाइसेन्स लिएर आउँछन्। यो कुरा तपाईँलाई थाहा चाहिँ छैन, तपाईँले कसलाई दिने गर्नु भएको छ भोट? ल भन्नुहोस्।
तपाईँ मलाई अप्ठ्यारो नपार्नु न।
हो हो, तपाईँले यहाँ चाहिँ संसदको यो सबै चाहिँ अब गुलछरा उडाएर सबै हात पारेर फेरि उनीहरू त्यहीँ गयो भने तपाईँले फेरि लाइसेन्स लिएर फेरि सिंहदरबार पठाइनुहुन्छ। त्यस कारणले तिनलाई मात्रै नभन्नुहोस्, हाम्रो चेतनाले पनि काम गरेको छ।
सांसदहरूले, तपाईँ आज सांसदको प्रतिनिधित्व गर्दै गर्दा चाहिँ सांसदहरूले त सबैलाई एक एकवटा गाडी पनि मागेका छन् माग्ने बेला त,
माधवजी प्रधानमन्त्री हुने बेलामा अब माधवजीलाई भोट हाल्नेहरू, त्यसको नेतृत्व गर्नेलाई गाडी बाँडे त त्यति बेला राष्ट्रिय जनमोर्चा हो, हुँदैन यो गाडी, संविधान बनाउन नसक्ने, तिनी बाँडे फोकटको गाडी किन बाँड्ने भनेपछि एक वर्षपछि फेरि के के भयो, गाडी फेरि खोज्ने काम भयो। मलाई कतिपय मान्छेहरूले भने, तपाईँ जस्ता शुभचिन्तकले, बुढो मान्छे संसदमा जानुपर्ने, बैठकमा जानुपर्ने, त बडो चाहिँ साधु भएर गाडी किन नलिने सरकारी गाडी, तैँले टेम्पो चढ्ने, सार्वजनिक बस अरूलाई देखाउन भनेर मलाई आलोचना गरे।
टेम्पो चढेर जाने होइन।
पछि जब त्यो गाडीको बहानामा विभिन्न खालको त्यहाँ चाहिँ बदमासी भएछ, अनि ट्राफिक पुलिसले बाटो बाटो गाडी खोस्यो। मलाई गाडी लिएन भनेर हकार्ने साथीहरूले पछाडि माफी माग्नुभयो, तैँले ठिक गरिछस्। अब हामीले चाहिँ के गर्नु, गाडी लिएका, गाडी चल्दा चल्दै बाटोमा खोस्यो।
तर अहिले त हुँदा हुँदा
हो ठिक त्यस्तै। त्यो त तपाईँको भनाइअनुसार त त्यति बेला गाडी अब त्यो मात्रै होइन, 51 52 जति बेला पजेरो आयो, त्यति बेला हामी सांसदमा थियौँ, हाम्रा साथीहरू थिए, म थिइनँ, बेग्लै कुरा हो। नीति निर्धारण गर्ने ठाउँमा त म छु। हाम्रै मान्छेहरूले नजिकले के भने भने अरू पार्टीहरूले चाहिँ पजेरो ल्याएर प्राडो ल्याएर त्यत्रो काम गर्ने, अनि पार्टी चलाउन पैसा भएन भनेर चाहिँ हामीसँग लुरे मुख लिएर आउने, फारम भरेर चाहिँ पजेरो ल्या, हामी चढ्छौँ, तिमीहरूलाई चढ्न ला ला भनेर।
प्राडो ल्याएर चढ्न किन पऱ्यो, व्यापारीलाई दियो पैसा भयो
होइन होइन, हाम्रा साथीहरूले भने, व्यापारी साथीहरूले जो मसँग नजिक थिए उनीहरूले भने तँलाई चढ्न मन लाग्दैन भने अरूहरूले ल्याएर चाहिँ पजेरो प्राडोको चाहिँ अब प्रयोग गर्ने, तँ चाहिँ साधु हुने, ठुलो मान्छे हुनुपर्ने, सक्छस् भने तँ चढ, सक्दैनस् भने त्यो गाडीले हामी चढ्छौँ, हामी भर्छौँ, हामी हाल्छौँ पैसा भने।
होइन भने हामीलाई चढ्न दे।
मैले भने यसको परिणाम राम्रो हुन्न, भोलि थाहा पाउला ती गाडी चढ्नेहरूको हालत के हुँदैछ भनेपछि।
अनि यो कुरा अहिले माग गर्ने सांसदहरूलाई भनिदिनु भएन तपाईँले?
त्यस कारणले यस्ता होइन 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 भनेको छु नि, मैले बाँकी राखेको छु। त्यस कारणले राष्ट्रिय सुन्नुहोस्
सुरक्षाकर्मी पनि चाहियो होइन, पिएसओको रूपमा हामीलाई अब सुरक्षाको खतरा भयो, एउटा सुरक्षाकर्मी पनि चाहियो, गाडी पनि चाहियो, पेन्सन पनि चाहियो भने भन्ने आयो।
आयो। अब म आफू
यत्रो तपाईँकै भाषाको भेडीगोठलाई होइन, तपाईँ भेडीगोठ भन्नुहुन्छ होइन, कतिपयले सेता हात्ती भन्छन्, यत्रो विधि मान्छेलाई यी सबै सुविधा दिन सकिन्छ भने
सकिन्न, सकिन्न। म आफै तपाईँको चाहिँ नि एकचोटि सङ्घीयताको विरोध गर्यो भनेर मार्छौँ भने राज्यले मलाई एकचोटि दुई चारजना चाहिँ सुरक्षा गार्ड दियो। डेरा गरेको मान्छे, ती मान्छे त्यो कहाँ राखौँ, मैले तिनीलाई हटाएँ।
तिनलाई कहाँ राख्ने?
हटाएपछि एउटा पिएसओ हिँड्थ्यो, अहिले असौद एक गएपछि त्यो एउटा नि हटाइदिएँ मैले। किनभने इन्दिरा गान्धीसँग त गार्ड थिए नि त, थियो।
सुरक्षा सबै थियो,
राजा वीरेन्द्रको खलकसँग 3000 चाहिँ शाही सेना थिए घेरेर बस्ने, स्वयं राजीव गान्धीसँग चाहिँ सुरक्षा गार्ड थियो। त्यस कारणले कसैले चाहिँ सिद्ध्याम भने तपाईँको अगाडि पछाडि तपाईँको चाहिँ नि गार्ड भएको भए पनि त्यो टर्दैन।
हुने हुने हामी टारेर टर्दैन,
6-6 महिना 9-9 महिना चाहिँ सरकार बदल्नु पर्ने, अनि अगाडि पछाडि स्कटिङ हालेर हिँड्नुपर्ने, जनताले त रुचाउँछन्। तपाईँ लिएर हिँड्नेलाई तपाईँलाई खुसी लाग्ला, शानको लागि अगाडि पुलिस छ पछाडि पुलिस छ भने तपाईँ लाटागाँडालाई देखाउन, तर लाटागाँडा नै अब त बाठा भए, के नाताले यसले स्कटिङ गरेर हिँड्छ भन्छ नि त मान्छेले।
कोही कोही बजार।
त्यसो भएको हुनाले अब
तपाईँ त उप प्रधानमन्त्री भइसक्नुभयो, अहिले पिएसओ लिनु भएको छैन।
छैन छैन, मैले हटाइदिएँ। पिएसओ पनि छैन। म तपाईँले गाडी पठाउनु भएर आएँ, नत्र म टेम्पोमा बसमै हिँड्छु नि। सारा लाखौँ जनता दुःख पाएर चाहिँ टेम्पोमा बसमा हिँड्नुपर्ने, हामी 2 दिन चाहिँ सांसद भएर अब दुई दिन 6-6 महिना 9-9 महिना सरकार बदल्नु पर्ने। अब त्यो जति बदलिएका छन्, जति चाहिँ मन्त्री भएका छन्, अब ती सबैलाई पिएसओ, ती सबैलाई चाहिँ पूर्व प्रशासक भनेर यो गरिब जनताले त्यो भर्न सक्छन्? त्यो चाहिने कुरा गर्नुपर्छ।
स्वकीय सचिव पनि आफ्नै परिवारको, अझ भएसम्म त नभएको नामको बनाएर नाताको, तपाईँले चाहिँ कसलाई राख्नु?
खान्छन् होइन। मैले त तपाईँको चाहिँ 17-18 वर्ष भयो सांसद भएको, 10-8 जना साथीहरू बदलिए। पार्टीमा काम गरेको साथी मलाई पनि आयो त्यो दबाब। स्वयं कर्मचारीले भने तपाईँले पिएसओ घरका चाहिँ बुहारी बेरोजगार थिए, छोराछोरी बेरोजगार थिए, छोरै थिए, हो बेरोजगार थिए।
छोराले त रोटी बेलेकै कसैले।
मैले तपाईँको पिएसओ राखेर त म चाहिँ उनीहरूलाई खुवाउँथेँ नि त। त्यस कारणले त पार्टीमा काम गरेका नाताले म चाहिँ सांसद हुनुपर्ने, म मन्त्री पनि हुनुपर्ने, तर मार्नुपर्ने, मलाई मन्त्री बनाउने, मलाई सांसद गराउने, अरू पार्टीमा काम गर्ने साथीहरूलाई दिनुपर्ने त्यो चान्स। त्यसो भएको हुनाले राष्ट्रिय जनमोर्चाले यस्ता परीक्षा धेरै पास गरेको छ। 51-52मा जुन बेला पजेरो प्राडोको संस्कृति आयो, त्यहाँ जोगिन गाह्रो पऱ्यो होइन।
अहिले पनि त त्यस्तै भयो नि,
पछि माधवजी प्रधानमन्त्री भयो बेला गाडी बाँड्ने कुरा भयो। स्वयं तैँले चाहिँ गाडी किन ल्याइदिन्छ भनेर मलाई चाहिँ आलोचना आयो मित्रहरूबाट। मैले भने यो पच्दैन, हेरौला भोलि चाहिँ छेर पछार हुँदाखेरि थाहा पाउला भने। त्यसो हुनाले होइन होइन अहिले यस्तो होइन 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 सुन्नु न, धनराजीको सुन्नु न, धनराजीको त्यो आफ्नो व्यक्तिगत चाहिँ हो, राष्ट्रिय जनमोर्चाको त संस्थागत निर्णय हो।
अहिले पनि भुङ्रो त त्यस्तै छ नि। धनराजजीले त उम्किने पारा ल्याइसक्नुभयो, स्याङ्जाको धनराजले, बागलुङको चित्रबहादुरको के
यो विरोध गर्नुपर्छ, यो बेठिक छैन भनेर होइन।
कहिले आउँछ त्यो? तपाईँ नै हो नेतृत्व,
ठिकै छ नि, त्यो थाहा पाउनु होला नि। यो नयाँ कुरा त होइन राष्ट्रिय जनमोर्चालाई,
अब निर्णय गर्छ राष्ट्रिय जनमोर्चा।
होइन होइन गर्नै पर्छ नि तपाईँ चाहिँ नि। अब जब तपाईँ भएन नि, यो त गलत हो नि।
यो माहौल ठिक भएन, बेला ठिक भएन
राष्ट्रिय जनमोर्चाले फेरि राष्ट्रिय जनमोर्चाको अध्यक्षलाई के लाग्छ मना त्यही गर्दैन उसले।
होइन। म तपाईँलाई धर्म सङ्कटमा पार्दिनँ, तपाईँहरूले लिँदै आएको चल्ने खर्च त चाहियो नि।
र कुनै नयाँ इस्यु होइन होइन, धर्म सङ्कट भन्दा पनि राष्ट्रिय जनमोर्चाले सत्ताबाट राजनीति गरे बापत यस्ता खालका जुन चाहिँ एउटा सहुलियत लिने, सुविधा लिने र त्यसबाट तपाईँ चाहिँ नि हिरो बनेर हिँड्ने यी अवसरहरू, यी परीक्षाहरू धेरै पास गरिसकेको छ। तपाईँहरूले देखि देखि जानी जानी कुरा गर्नुभएको छ होइन? त्यस कारणले यसमा तपाईँहरू नेपाली जनताहरू तर्सन पर्दैन। राष्ट्रिय जनमोर्चाले राजनीति गरेको, राजनीति गर्ने नेताहरूले चाहिँ फाइदा उठाउनुपर्छ, अब त्यसबाट लाभ लिनुपर्छ। त्यो चाहिँ दृष्टिकोणै छैन हाम्रो, त्यो प्रशिक्षणै होइन हाम्रो, त्यो तालिमै होइन।
बढेको तलब चाहिँ तपाईँहरूले नलिने सम्भावनाको अझै बाँकी
होइन, त्यो तपाईँसँग आइहाल्छ नि जानकारी,
बैठक बस्दै हुनुहुन्छ।
जानकारी बैठक त बस्छ, त्यो त अफिस निर्णय गरेर त्यसै एक्लै चाहिँ राष्ट्रिय जनमोर्चा मना ला जेठा चाहिँ नेता मना होइन। जस्तो भनौँ न, उप प्रधानमन्त्री नै भएको बेलामा जनसङ्ख्याका आधारमा निर्वाचन चाहिँ क्षेत्र निर्धारण गर्ने प्रस्ताव आयो नि त। राष्ट्रिय जनमोर्चाले आँट गर्यो गरेन? त्यसै दिन तपाईँ चाहिँ हट्नुपर्ने स्थिति आउँथ्यो पदबाट, अरूको लागि त्यो सम्भव थियो? राष्ट्रिय जनमोर्चाले चाहिँ नि ठिक छ, त्यो पद गौण कुरा हो होइन। यस्ता
जिन्दगीमा सादगी जीवन बाँच्दा बाँच्दा एकचोटि पाएको उप प्रधानमन्त्रीले
होइन कति कति भए कति यो देशमा मन्त्री त 1200-1400 भइसकेछन् मन्त्री त 6-6 महिनामा 9-9 महिनामा
ती पनि दसैँ तिहारमा फेरि थाप्न जान्छन् धेरै धेरै जसो।
जान्छन्। त्यो कति ठुलो कुरा भयो र। त्यस कारण तपाईँ चाहिँ नि राष्ट्रिय जनमोर्चाले अब भोलिको कुरा गर्न सकिन्न, आजको दिनसम्म जे निर्णय गर्छ संस्थागत गर्छ र तपाईँ जनताको पक्षमा
तर तपाईँको मनले भन्छ यो गलत भएको छ,
होइन, सिधै भएको छ नि, मेरो मनले मात्रै भएको छ, त नेपाली जनताले भनिरहेका छन् यस्तो बेलामा होइन भूकम्प पीडितहरूको यो बर्बाद छ, औषधि गर्न नसकेर मान्छेहरू चाहिँ त्यो ऋणका पिरले छतबाट खसेर आत्महत्या गर्छ।
बिचल्ली छ।
यही बेलामा तपाईँ चाहिँ अब पदमा जाँदाखेरि सम्पत्तिको विवरणसम्म नबुझाउने, आश्चर्य दियो पो छ त,
अहिले पनि पर्याप्त प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मले विवरण बुझाएकै छ,
नबुझाउने। अनि कति रहेछ त्यहाँ व्यवस्था भने 5,000 दण्ड तिर्ने। हेर्नुहोस् त, अर्बौँको सम्पत्ति छ,
त्यसको दण्ड 5000।
5,000 पटक पटक प्रधानमन्त्री उप प्रधानमन्त्री हुन्छ, अब सांसद हुन्छ, ठुलो कर्मचारी हुन्छ, कैयौँले करोडौँ कमाएको हुन्छ, तिरिदिन्छ 5,000। के ठुलो कुरा भयो र? 5,000 चोखो भयो, त्यो पनि तरिका हो। जब उसले सम्पत्ति बुझाएन भने तपाईँको चाहिँ त्यो 5,000ले होइन कि त्यो पदबाटै उसलाई चाहिँ प्रश्न चिन्ह खडा गर्नुपर्छ, हटाइदिनुपर्छ। एउटा सम्पत्तिको विवरणसम्म बुझाएर जनताको अगाडि आफ्नो चाहिँ अवस्था बताउन नसक्नेले जनताको राष्ट्रको हितमा चिन्तन गर्छ भनेर कसरी पत्याउने कसले? त्यसो भएको हुनाले अब यो एउटा व्यक्ति विशेषको कुरा होइन, यो चाहिँ प्रणाली हो। आजको 21औँ शताब्दीमा संसदीय प्रणाली बहुसङ्ख्यक जनताको राष्ट्रको चाहिँ स्वार्थको प्रतिनिधित्व गर्न नसक्ने भएकै हुनाले हाम्रो तपाईँ संसदीय प्रणालीसित तपाईँ चाहिँ विरोध छ, असहमति छ,
सहकार्य पनि छ।
त्यो त देखिएछ छैन भन्ने कुरा त भएन। त्यसैमा टाँसिएर, त्यसैमा लेपसिएर, त्यसैलाई भर्याङ बनाएर हामीले फाइदा लिन चाहन्नौँ।
हजुर, हस् चित्रबहादुरजी, धन्यवाद।
धन्यवाद।
चित्रबहादुर केसीसँग आज हामीले सान्दर्भिक बहस गऱ्यौँ। पक्कै पनि केही साना दल, केही सांसदको विरोधका बावजुद पनि संसदबाट यो विधेयक सभामुखले हतार हतार निर्णयार्थ प्रस्तुत गरिन् र त्यसपछि विदेश हानिन्। यसका विषयमा क्रिया प्रतिक्रिया अहिले पनि जारी छ। जसका बिघौँ बिघा मधेसमा जमिन छन्, एक बिघाको करोडौँ पैसा आउँछ, उसले उपचार खर्चका लागि राज्यबाट पैसा लिन्छ। जसको राजधानीमा आलिशान महल छ, ऊ बारम्बार पार्टीको अध्यक्ष र प्रधानमन्त्री भएको छ, 1.75 करोड रुपियाँ त उपचारका नाममै लिन्छ। जनता सिटामोल नपाएर मर्दैछन् अनि उपचार खर्च तिर्न नपाएर आत्महत्या। यस्तो बेलामा सभासदहरूको तलब वृद्धि हुनुपर्थ्यो, पर्दैन थियो अर्को पाटो, उनीहरूको खर्च पुग्छ पुग्दैन अर्को पाटो, तर कम्तीमा पनि यो समय ठिक थियो? हाम्रो प्रश्न त्यही हो। संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।